अहिले जुन नेपाली समाजमा विशेष गरी नेपाल अथवा भारतमा यो वर्णाश्रम धर्मलाई लिएर हाम्रो हिन्दू धर्ममा चाहिँ ब्राह्मण चाहिँ ईश्वरको शिरबाट जन्मिए र शूद्र चाहिँ पाउबाट जन्मिए भन्ने कुराहरू छन्। जुन समाजमा विभेदको आधार नै वर्णाश्रम धर्म हो र ब्राह्मणले चाहिँ जहिले नि दलितहरूमाथि थिचोमिचो गरेको छ यही धर्मशास्त्रको आडमा भनिन्छ। वास्तवमा यो के हो, धर्मशास्त्रमा के छ र समाज कसरी चलेछ, यसलाई कसरी निराकरण गर्न सकिन्छ?
अब यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो गलत व्याख्या अपव्याख्या गरिएको हो। वास्तवमा अब जसले यो ब्राह्मण चाहिँ नि मुखबाट जन्मिएको छ, क्षेत्री छाती अथवा पाखुराबाट जन्मिएको छ, अब तपाईँको चाहिँ वैश्य चाहिँ नि तिघ्राबाट जन्मिएको छ र शूद्र चाहिँ नि पाउबाट जन्मिएको छ भनेर जसले यो आरोप लगाइरहेको छ उसलाई आफैलाई थाहा छैन यो मन्त्र कहाँनिर छ भन्ने कुरो। उहाँहरूले पनि सुनेको भरमा चाहिँ नि भनेका हुन् जस्तो लाग्छ, किनकि भूपी शेरचनले भने चाहिँ यो हल्लै हल्लाको देश हो। वास्तवमा एउटाले कुनै कुरो हल्ला चलाइदियो मिडियाले भने त्यसैलाई चाहिँ नि त्यो के हो भने नबुझ्ने, त्यसैको पछि पछि चाहिँ लाग्ने। अब यो चाहिँ वास्तवमा उहाँहरूले भनेको यो वास्तवमा यो ऋग्वेदको मन्त्र हो है। ऋग्वेदमा चाहिँ छ यो मन्त्र। अब यसको सरल भावार्थ गर्दाखेरि यहाँ गर्नुभएको छ गुरुजीहरूले, यो प्रसन्नचन्द्र गौतम गुरुजीहरू लगायत अरूले गर्नुभएको छ। सरल भावार्थ रूपमा बुझ्दाखेरि मान्छेले त्यो बुझ्छन्, तर यसको हामीले गलत व्याख्या हो भनेर क्ल्यारिफिकेसन हामीले यो किताबमा दिएका छौँ है। विज्ञानको नजरमा वेद र बाइबल भन्ने हामीले यो निकालेका छौँ बाहिर। यसमा चाहिँ हामीले यहाँ यसको बारेमा चाहिँ के हो यसको अर्थ वास्तविक भनेर यसमा हामीले चाहिँ यो क्ल्यारिफिकेसन दिएको छौँ। वास्तवमा चाहिँ कुरो के हो भन्नु होला भने जुन उहाँहरूले यो ब्राह्मण मुख मासित बाहु भन्ने चाहिँ त्यही मन्त्र हो कि वास्तवमा यो त्यही मन्त्र उल्लेख गर्दाखेरि जेनरली के भनी अर्थ लगाइन्छ भन्दाखेरि ब्राह्मण चाहिँ नि ईश्वरको मुखबाट प्रकट भयो, क्षेत्री चाहिँ नि बाहुबाट प्रकट भयो, वैश्य चाहिँ तपाईँको यो तिघ्राबाट चाहिँ प्रकट भयो र शूद्र चाहिँ नि तपाईँको पाउबाट प्रकट भयो भनेको छ। अब यो मन्त्र के को हो भन्दाखेरि यो ऋग्वेदको पुरुष सूक्तको मन्त्र हो। ऋग्वेदको पुरुष सूक्त भनेको परमेश्वरको बाट चाहिँ नि जगत कसरी सृष्टि भयो, परमेश्वरबाट चाहिँ नाना प्रकारका चाहिँ प्राणीहरू कसरी प्रकट भए भन्ने बारे चाहिँ उल्लेख गरिएको। त्यो अब कतिले चाहिँ यसलाई आलङ्कारिक रूपमा पनि भनिएको छ। जस्तै पुरुष सूक्तको पहिलो मन्त्र तपाईँले हेर्नुहुन्छ भने सहस्र शीर्ष पुरुष सहस्राक्ष सहस्रपाद भनिएको छ, यानि हजारौँ शिर भएका पुरुष, हजारौँ हात खुट्टा मुख भएका पुरुष भनिएको छ है। अब साँच्चैकै ईश्वरको मुख के 1000, 2000, 5000, 10 लाख, 1 करोडै होला त? यो भन्नु खोजेको मतलब त यही मन्त्र तपाईँको चाहिँ श्वेताश्वतर उपनिषदमा आउँदाखेरि आदि जगद्गुरु शङ्कराचार्यले यसको भाष्य लेख्दै के भन्नुभएको छ भन्दाखेरि संसारमा भएका सम्पूर्ण प्राणीहरूको शिर भनेको त्यो ईश्वरको शिर हो, सम्पूर्ण प्राणीहरूको मुख भनेको ईश्वरको मुख हो, सम्पूर्ण प्राणीहरूको हात भनेको त्यो ईश्वरको हात हो। यस्तो तरिकाले आलङ्कारिक रूपमा आएको छ नि त, यो त मेटाफोरिकल सेन्टेन्स हो। ठिक त्यही पुरुष सूक्तमा अहिले मैले भने यो ब्राह्मणस्य मुखमासित बाहु भन्ने त्यही पुरुष सूक्तको मन्त्र हो यो। अब जब सुरुकै सहस्र शीर्ष पुरुष भन्ने मन्त्र तपाईँको चाहिँ आलङ्कारिक छ भने त्यहाँ भएको अधिकांश मन्त्रहरू सबै चाहिँ आलङ्कारिकै छन्। अब तपाईँले पुराणहरू इत्यादि हेर्नुहुन्छ भने हामी सबैलाई थाहा छ मान्छेको सृष्टि प्रजापिता ब्रह्माबाट भएको हो, डाइरेक्ट ईश्वरबाट सृष्टि भएको भनेर कुनै पनि पुराणहरूमा लेखिएको छैन। तर यो पुरुष सूक्त जुन अहिले मैले यो बाहुन मुखबाट जन्मियो भन्ने जुन मान्छेले अर्थ लगाउँछ नि, त्यो चाहिँ तपाईँको परमेश्वरको लागि आयो। त्यो पुरुष सूक्तले चाहिँ परमेश्वरको बारेमा व्याख्या गर्छ, तर मान्छे चाहिँ डाइरेक्ट रूपमा ईश्वरबाट सृष्टि नभइकन भगवान्ले चाहिँ नि नाभि कमलबाट ब्रह्मा सृष्टि गर्नुभयो, ब्रह्माबाट बल्ल चाहिँ तपाईँको चाहिँ मनुष्यहरू सृष्टि भएको छ। 18वटा पुराणमा काहीँ पनि यो लेखेको छैन कि ब्राह्मण चाहिँ नि मुखबाट जन्मियो, तपाईँको क्षेत्री चाहिँ नि के अरे हातबाट जन्मियो, वैश्य चाहिँ नि तिघ्राबाट जन्मियो, शूद्र चाहिँ नि खुट्टाबाट जन्मियो भने 18 पुराणमा काहीँ पनि लेखेको छैन। अपितु तपाईँको के लेखेको छ भन्दाखेरि सृष्टिको सुरुवातमा ब्रह्माबाट मनु र शतरूपा प्रकट भए, सप्तऋषिहरू प्रकट भए, कल्पअनुसार काहीँ 9वटा ऋषि प्रकट भएको पनि कुरो छ। काहीँ पनि बाहुन सृष्टि भएको, काहीँ पनि क्षेत्री सृष्टि भएको, काहीँ पनि चाहिँ तपाईँको चाहिँ शूद्रहरू सृष्टि भएको एकैचोटि सृष्टिको सुरुवातमा काहीँ पनि छैन। किनकि सृष्टिको सुरुवात भनेको त्यसभन्दा अघिल्लो दिन अघिल्लो हेर्नुहुन्छ भने त्यो महाकल्पको अन्तिम समय हो। महाकल्पको अन्तिम समयमा सम्पूर्ण जीवात्माहरू ईश्वरमा गएर लीन हुने हो। अर्कोचोटि त्यही कर्मअनुसार अर्कोचोटि विभिन्न योनिहरूमा चाहिँ जन्म लिने हो। तर सुरुमै चाहिँ नि ब्रह्माबाट ब्राह्मण जन्मिने, क्षेत्री जन्मिने, वैश्य जन्मिने, शूद्र जन्मिने यो कतै पनि भएको छैन। किनकि गीताको चौथो अध्यायको 13 नम्बरको अथवा 13औँ पदमा हेर्नुहुन्छ भने चतुर्वर्णम मया सृष्टम गुणकर्म विभागश भनिएको छ। यानि चार वर्णहरू चाहिँ नि मैले कर्म अनुसार विभाजन गरेको छु, समाजको चाहिँ गुण अनुसार विभाजन गरेको छु भन्नुभएको छ। त्यस कारण सुरुमै चाहिँ सृष्टिको सुरुवातमा ब्राह्मण भयो, क्षेत्री भयो, वैश्य भयो, शूद्र भयो भन्ने चाहिँ उपयुक्त हुँदैन। किनकि यो पुरुष सूक्तको मन्त्र जुन छ त्यो परमेश्वरको लागि हो। परमेश्वरबाट डाइरेक्ट मानव सृष्टि भएको होइन। परमेश्वरबाट ब्रह्मा भए, ब्रह्माबाट बल्ल मानव सृष्टि भयो। तर त्यो सहज, त्यो अहिले मैले भने पुरुष सूक्त, त्यो ब्रह्मालाई भन्न खोजेको होइन, त्यो ईश्वरलाई भन्न खोजेको हो। किनकि ब्रह्मालाई हाम्रो धर्ममा सृष्टिकर्ता, एउटा निमित्त सृष्टिकर्ता मात्र मानिएको छ, त्यो सर्वाधिकार सम्पन्न त्यो के अरे ईश्वर चाहिँ मानिएको छैन। त्यस कारणले जति पनि यो अर्थ लगाइएको छ यो वास्तवमा चाहिँ तपाईँको म्याक्स मुलर, हामीले यही किताबमा यसैको बारेमा लेखेको पनि छौँ। यहाँ तपाईँ हेर्नुहुन्छ भने यसको बारेमा हामीले जवाफ पनि दिएका छौँ। यो वास्तवमा यो इसाईहरूले नै गलत अर्थ तरिकाले चाहिँ प्रस्तुत गरेका हुन्। हामीले यसमा चाहिँ राम्रो तरिकाले यो कुराको खण्डन पनि गरेका छौँ। यो विज्ञानको नजरमा वेद र बाइबल भन्ने किताबमा यो वेद र मानव जातिको सृष्टि भनेर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यसको बारेमा हामीले यही मन्त्र उहाँले भन्नुभयो, ब्राह्मणस्य मुखमासित बाहु राजन्यकृतः उरु तदस्य यद्वैश्य पदभ्याम शूद्र अजायत भन्ने यो ऋग्वेदको पुरुष सूक्तको मन्त्र हो। अब यसमा यो तपाईँले यो प्रोफेसर म्याक्स मुलरको चाहिँ कति किसिमको उसले आफ्नै पत्नीलाई चाहिँ लेखेको चिठीमा वेद भाष्य गरेर म यस्तो यस्तो गलत अर्थ लगाइदिन्छु भनेर ऊ आफैले भनेको छ यहाँ। त्यही भएर अब हाम्रो पनि बानी के छ भन्दाखेरि पश्चिमाले जे भन्यो त्यही मान्ने, आफ्नो अध्ययन अनुसन्धान नगर्ने कुरो छ। अब हाम्रो जति पनि हिन्दू धर्मको शास्त्रीय जुन गुरु परम्परा अनुसार आएका हाम्रो जति पनि गुरुहरू हुनुहुन्छ, शङ्कराचार्यका मठाधीश हुनुहुन्छ अथवा विवेकानन्द हुनुहुन्छ, स्वामी अरविन्द हुनु, महर्षि अरविन्द हुनुहुन्छ, यस्तो लगायत जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूले कसैले पनि यो कुरो चाहिँ स्वीकार गर्नु भएको छैन कि सृष्टिको सुरुवातमा ब्राह्मण चाहिँ मुखबाट आयो, क्षेत्री पाखुराबाट आयो, तिग्रा वैश्य तिग्राबाट आयो, त्यो उबाट भने यो हुँदै होइन। यो भन्न खोजेको चाहिँ वास्तवमा के हो भन्दाखेरि कुनै पनि समाज अथवा राष्ट्र सञ्चालन हुनको लागि चारवटा वर्णको जरुरत छ। जसरी शरीरमा चाहिँ नि शिर भएन अथवा मुख भएन भने शरीरको कुनै औचित्य रहँदैन, हात भएन भने शरीरको कुनै औचित्य रहँदैन, त्यसै गरी पाउ भएन भने पनि हिँड्नै सक्दैन, हिँडडुल गर्नै सक्दैन। एउटा जसरी व्यवस्थित शरीर सञ्चालनको लागि चारवटा अङ्गहरू, यति भागसम्म एउटा अङ्ग, यति भागसँग अर्को, यहाँ घुँडासम्म अर्को र त्योभन्दा तल चाहिँ अर्को, यो चारवटा भाग जसरी शरीरमा हुन्छ त्यसै गरी समाज पनि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि चारवटा वर्णको जरुरी पर्छ भनेर मात्र भन्न खोजेको हो।
अब यो समाजमा शूद्र र दलितलाई एउटै नजरले हेर्ने गरिएको छ। यो शूद्र के हो र दलित के हो, यसको बारेमा पनि निर्णय कसरी निराकरण गर्न सकिन्छ यसलाई?
जेनरली अब मान्छेले बुझ्दाखेरि चाहिँ नि दलित भनेको शूद्र हो भन्छन्, तर यो बिल्कुल गलत छ। फेरि हाम्रो यहाँ अहिले समाजमा अलिअलि यो भ्रम भनौँ कि अज्ञान भनौँ, गुरुहरूले पनि राम्रोसँग प्रष्टीकरण गर्न नसकेको कुरो के हो भन्दाखेरि शूद्रको अर्थ हामी पनि जेनरली हेर्दाखेरि सेवा गर्ने कि पापी भन्छौँ कि यो वास्तवमा गलत हो। सम्पूर्ण शास्त्रहरूलाई तपाईँले केलाएर हेर्नुहुन्छ भने शूद्रको अर्थ तिनवटा हुन्छ, एउटा अज्ञानी, एउटा तमोगुणी अनि अर्को चाहिँ सेवा गर्ने। यो चाहिँ शूद्रको तिनवटा हुन्छ। जस्तै जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ, जन्मिँदाखेरि सबै शूद्र हुन्छन्, कर्मले मात्र ब्राह्मण हुन्छ भन्छ। अब यहाँ शूद्रको अर्थ तपाईँले पापी लिनु मिल्छ त? जन्मिँदाखेरि सबै पापी हुन्छन् अनि कर्मले मात्र ब्राह्मण हुन्छ भन्न त हुँदैन, किनकि जन्मिँदा सबै पापी हुन्छ भन्ने सिद्धान्त त इसाईको हो, हाम्रो होइन। हाम्रो त ममै बाङ्सो जीवलोके जीवभूत सनातन भनिएको छ कि सम्पूर्ण प्राणीहरू ईश्वरको अंश हुन्, ईश्वर अंश जीव अविनाशी भनिएको छ रामायणले पनि, विष्णु पुराणले पनि ईश्वरकै अंश हो भनेको छ। जन्मिँदाखेरि पापी हुन्छ भने त इसाईले हो, हामीले होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर शूद्र जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्दाखेरि जन्मिँदाखेरि सबै संस्कारहीन भएर जन्मिन्छन्, सबै अज्ञानी भएर जन्मिन्छन्, कोही पनि ज्ञानी भएर जन्मिँदैन भन्नु छ। यहाँ शूद्रको अर्थ चाहिँ संस्कारहीन र अज्ञानी हो। यहाँ शूद्रको अर्थ सेवा गर्ने पनि होइन, किन जन्मिँदैमा कसले सेवा गर्छ र, होइन? त्यसरी यसरी चाहिँ तपाईँले जेनरलाइजेसन गर्नुभयो भने चाहिँ तपाईँको शूद्रको अर्थ विविध प्रकारको देखिन आउँछ। शूद्रको अर्थ दलित त कसैले पनि कहिले पनि साबितै गर्न सक्दैन, यो साबित गरेर देखाओस्, म च्यालेन्ज गर्छु। शूद्रको अर्थ मैले भने तिनवटा हुन्छ, अज्ञानी पनि हुन्छ, अनि संस्कारहीन पनि हुन्छ, तमोगुणी अथवा राक्षसी प्रवृत्ति किसिमको पनि हुन्छ। यसलाई पनि हामीले यही किताबमा चाहिँ नि शूद्रको बारेमा लेखेका छौँ, होइन? तपाईँले अधिकांश हाम्रो जति पनि भ्रम फैलाइएको छ त्यसको सम्पूर्ण जवाब चाहिँ हामीले यो किताबमा पनि दिएका छौँ। यो पाउनु है त, तपाईँलाई म देखाउँछु। 68 होला सायद। अब यहाँ हेर्नुहोस् है, हामीले लेख्छौँ शूद्रको अर्थ अज्ञानी हुन्छ, तमोगुणी हुन्छ, संस्कारहीन हुन्छ, होइन? जस्तै वेदान्त दर्शनले चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि, वेदान्त दर्शनले तपाईँको चाहिँ के भनेको छ भन्दाखेरि शूद्रहरूलाई चाहिँ उपनयन व्रतबन्ध जस्ता नगरिकन भन्नाले कुनै पनि श्रुतिमा वेद विद्या ग्रहण गर्नको लागि चाहिँ पहिले व्रतबन्ध गर्नुपर्छ। शूद्रले यस किसिमको संस्कार गर्दैन, त्यस कारण शूद्र भएकाहरूको वेद विद्यामा कुनै अधिकार हुँदैन भन्न खोजेको छ।
अब शूद्रको यहाँनिर चाहिँ तपाईँले अर्थ चाहिँ नि त्यही सेवा गर्ने यस्तो लिइदिनु भयो भने फेरि अर्थको अनर्थ लाग्छ। अब तपाईँको फेरि यहाँ मीमांसा दर्शनले के भनेको छ भन्दाखेरि शूद्रमा विद्याको सामर्थ्य नहुनाले उपनयन कर्मको अधिकार छैन, तर यदि ऊ संस्कारी बन्यो भने अवश्य नै अधिकारी छ भन्ने हो। चाहिँ यहाँ वेदान्त दर्शनले जुन शूद्रको कुरा गर्यो त्यो चाहिँ कस्तो कुरा गर्यो भन्दाखेरि जाँड रक्सी खाने, वेश्यावृत्ति गर्ने, जो अलिकति समाजमा पनि अहिले जुन यो मान्छेले पनि मन पराउँदैन नि, कस्तो अनैतिक मान्छे रहेछ यो भनेको, त्यस्तो किसिमको शूद्रको अर्थ वेदान्त दर्शनले गर्यो। फेरि त्यही शूद्र त्यस्तो नराम्रो कर्महरू छोडेर यदि राम्रो कर्म गर्नतर्फ अग्रसर हुन्छ भने त्यसलाई फेरि दिनुपर्छ भनेर फेरि महर्षि जैमिनीले मीमांसा दर्शनमा चाहिँ भन्नुभएको छ। शूद्रमा विद्याको सामर्थ्य नहुनाले उपनयन व्रतबन्ध कर्मको अधिकार छैन, तर यदि ऊ संस्कारी बन्यो भने अवश्य अधिकार छ। भनेपछि शूद्रलाई बन्देज त लगायो होइन नि, वास्तवमा व्यवहार विशेषता यो जुन नराम्रो गुणहरू हुन्छ त्यसलाई चाहिँ बन्देज लगायो। यो शूद्रको अर्थ चाहिँ विविध रूपले बुझ्नुपर्ने हुन्छ। शूद्र र दलित भनेको एक होइन।